श्रीमद्‌भागवत महापुराण नेपाली भाषा टीकाको आजको अर्को नयाँ प्रस्तुतिमा म समस्त समादरणीय भक्त सज्जनहरूमा मेरा अनन्य वन्दनीय पूजनीय समस्त आत्मीयजनहरूमा आजको यस अर्को नयाँ श्रृङ्खलामा सबै सबैमा जय श्रीमन्नारायण, जय श्री राधेश्याम अर्पण गर्दछु। यहाँहरूसँग निरन्तर रूपमा श्रीमद्‌भागवत महापुराण नेपाली भाषा टीका प्रस्तुत गर्दै आउने क्रममा म आज दोस्रो श्रृङ्खलामा आइपुगेको छु। यो श्रृङ्खलामा श्रीमद्‌भागवत महापुराणको माहात्म्य खण्डको आजको दोस्रो अध्याय रहेको छ र मेरो यस प्रस्तुतिलाई यहाँहरूले हेरेर आफ्नो स्वस्थ प्रतिक्रिया दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यो विश्वास सँगसँगै भगवान श्री नारायण हरिको चरणकमलमा आफ्ना सम्पूर्ण भावनाहरूलाई समर्पित गरेर उनै हरिप्रति कोटि कोटि नमन व्यक्त गर्दै अब आजको प्रस्तुतिको आरम्भ गर्न गइरहेको छु। म कृष्ण प्रसाद जमरकट्टेल। अब सुरु गरौँ आजको प्रस्तुति। आजको प्रस्तुतिको आरम्भ गरौँ भगवान श्री हरिको प्रार्थनाबाट। कस्तुरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति सोस्तरुणी कराग्र विगलत् कल्प प्रसूनावलुतं वस्तु प्रस्तुत वेणुनादलहरि निर्वाण निर्व्याकुलं स्रस्त स्रस्त निबद्धने विविलसद् गोपी सहस्रावृतं हस्तन्यस्तनतापवर्गमखिलोद्धारं किशोराकृति हस्तन्यस्तनतापवर्गमखिलोद्धारं किशोराकृति। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। श्रीमद्‌भागवत महापुराण माहात्म्य द्वितीय अध्याय। हामीले प्रथम अध्यायमा नारदजीको भक्तिसँगको भेटलाई प्रस्तुत गर्यौं। जब नारदजीको भक्तिसँग भेट भयो र भक्तिसँग भेट भइसकेपछि ज्ञान र वैराग्य, भक्तिका पुत्रहरू ज्ञान र वैराग्य, र उनी ज्ञान र वैराग्यहरू वृद्ध भइसकेको र भक्ति यौवन अवस्थाकी भक्तिलाई देखेर नारदजीले अत्यन्त कौतूहलपूर्वक सोधिसकेपछि भक्तिले आफ्नो पीडाहरू व्यक्त गर्दै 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 आइसकेपछि र यो अत्यन्तै दुःखको अवस्था जो छोराहरू ज्ञान र वैराग्य वृद्ध हुने र आमा भक्ति झन्झन यौवन अवस्था हुने यस्तो किसिमको यो क्षणलाई दूर गर्नको लागि मैले के गर्न सक्दछु भनेर चाहिँ जब भक्तिले नारदलाई सोधिसकेपछि र आफ्नो बिलौनाहरू नारदजीसँग भक्तिले व्यक्त गरिसकेपछि अब यहाँ नारदजी उनको दुःख दूर गर्नको लागि, भक्तिको दुःख दूर गर्नको लागि हमेसा तत्पर हुनुहुन्छ र यहाँ अब अगाडि भन्नुहुन्छ। नारदजीले भन्नुहुन्छ, ए नानी, व्यर्थमा तिमी दिगदार भइरहेकी छौ। अहो, किन यसरी चिन्ताले आकुल व्याकुल परेको? कृष्ण भगवानको चरणकमलको चिन्तन गर, उहाँको कृपाले तिम्रो सारा दुःख दूर हुनेछ। जसले कौरवहरूको अत्याचारबाट द्रौपदीको रक्षा गर्नुभएथ्यो औ गोप गोपी सुन्दरीहरूको कामना पूर्ण पार्नुभएथ्यो, उहाँ कृष्ण भगवान कतै जानुभएको छैन। तिमी भक्तिमा सदा सर्वदा उहाँलाई प्राणभन्दा पनि बढ्ता प्यारी छौ। तिमीले बोलाएको खण्डमा भगवान नीच पुरुषको घरमा समेत पाल्नुहुन्छ।
सत्य, त्रेता, द्वापर यी तीन युगमा त ज्ञान औ वैराग्य मुक्तिका साधन थिए, तर यस कलियुगमा त केवल भक्तिबाट नै ब्रह्म सायुज्य रूप मोक्षको प्राप्ति हुन्छ। यही कुराको निश्चय गरेर परमानन्द चिन्मूर्ति ज्ञान स्वरूप भगवानले आफ्नो सत्स्वरूपले तिम्रो रचना गर्नुभएको हो। तिमी सुन्दरी कृष्ण भगवानकी परम प्यारी छौ। एकचोटि तिमीले हात जोडेर कृष्ण भगवानलाई म के गरौँ प्रभु भनेर सोद्धा उहाँले मेरा भक्तहरूलाई पुष्ट गर भन्ने आज्ञा दिनुभएको थियो। तिमीले पनि भगवानको यो आज्ञा स्वीकार गर्दा उहाँले प्रसन्न भएर तिमीलाई मुक्ति नाम गरेकी दासी र ज्ञान वैराग्य नामका यी दुई छोरा दिनुभयो। तिमी आफ्नो साक्षात् स्वरूपले वैकुण्ठ लोकमा भक्तहरूको पोषण गर्दछौ औ पृथ्वीमा तिमीले भक्तहरूको पोषणको निम्ति केवल छाया रूप धारण गरिरहेकी छौ। तदन्तर मुक्ति ज्ञान वैराग्यलाई साथमा लिई तिमी पृथ्वी तलमा आयौ र सत्ययुगको सुरुदेखि लिएर द्वापरको अन्त्यसम्म बडो आनन्दसँग रह्यौ। कलियुगमा तिम्री दासी मुक्ति पाखण्डहरू रोगले पीडित भएर दिन प्रतिदिन क्षीण हुन लागिन्। यसैले उनी तिम्रो आज्ञाले फेरि झट्टै वैकुण्ठधाममा गइन्। अहिले पनि यस लोकमा तिमीले स्मरण गर्दा उनी आउँछिन् र फेरि जाइहाल्दछिन्। तर यी ज्ञान औ वैराग्यलाई आफ्ना छोरा सम्झेर तिमीले आफूनिर राखिरहे छाडेकी छौ। तर कलियुगमा मानिसहरूले तिम्रा यी छोराहरूको उपेक्षा गरेकोले यिनीहरू उत्साह रहित औ बुढा भइरहेका छन्। यसो भए तापनि चिन्ता नगर, म यिनको उद्धारको उपाय विचार गर्दछु। हे सुमुखी, कलियुग समानको अरू कुनै युग छैन। यस युगमा म घर घरैका प्रत्येक मानिसको हृदयमा तिमीलाई स्थापित गरिदिनेछु। हेर त, अरू पाखण्ड धर्मको तिरस्कार गरेर नाना प्रकारका महोत्सवहरूको साथसाथै लोकमा तिम्रो प्रचार गर्न सकिन भने त म श्रीहरिको दास नै होइन। यस कलियुगमा जुन जीवनले तिम्रो आधार गर्नेछन्, यस कलियुगमा जुन जीवले तिम्रो आधार गर्नेछन्, तिनीहरू पापी भए तापनि निर्धक्कसँग कृष्ण भगवानको परमधाम अर्थात् वैकुण्ठ लोक जान पाउनेछन्, जसको हृदयमा नित्य निरन्तर प्रेमरूपिणी भक्ति निवास गर्दछिन्। ती पवित्र मूर्ति पुरुषले सपनामा समेत यमराजको मुख हेर्नुपर्ने छैन। जसको हृदयमा भक्ति महारानीको निवास छ, तिनलाई त प्रेम पिशाच राक्षस या दैत्य आदि, प्रेत पिशाच राक्षस या दैत्य आदि कसैको पनि स्पर्शसम्म गर्ने हिम्मत हुँदैन। तप, वेदाध्ययन, ज्ञान, कर्म आदि कुनै उपायले पनि भगवान वशमा पर्नुहुन्न। उहाँलाई त केवल भक्तिले वशमा गराउन सकिन्छ। यस विषयमा गोपिनीहरू नै प्रमाण छन्। हजारौं जन्मको पुण्यले मानिसको भक्तिमा प्रेम हुन थाल्दछ। कलियुगमा केवल भक्ति नै सार हो, भक्तिभन्दा ठुलो अरू केही छैन। किनकि भक्तिको प्रभावले साक्षात् कृष्ण भगवान सामुन्ने उपस्थित हुनुहुन्छ। भक्तिको द्रोह गर्नेले त तिनै लोकमा जताततै कष्ट भोग्नुपर्दछ। पूर्वकालमा भक्तको तिरस्कार गर्ने दुर्वासा ऋषिले बडो कष्ट भोग्नु परेको थियो। व्रत, तीर्थयात्रा, योगाभ्यास, यज्ञ, ज्ञान चर्चा इत्यादि साधनको केही आवश्यकता छैन। मुक्ति त केवल भक्तिले नै भेटिन्छ। सुतजी भन्दछन्, यस प्रकारसँग नारदजीद्वारा निर्णय गरिएको आफ्नो माहात्म्य सुन्दा भक्तिका सारा अङ्ग पुष्ट भइहाले र उनीले नारदजीलाई भन्न लागिन्। भक्तिले भन्न लागिन्, ओहो नारदजी, तपाईँ त धन्य हुनुहुन्छ। ममा तपाईँको अचल प्रीति छ। म सदा सर्वदा तपाईँको हृदयमा कहिल्यै पनि तपाईँलाई छाड्ने छैन। हे साधु, तपाईँ बडो कृपालु हुनुहुन्छ। एक क्षणमा मेरो सारा दुःख दूर गरिदिनु भयो, तर मेरा छोराहरूमा अझसम्म होस आएको छैन। तसर्थ कृपा गरी यिनलाई झट्टै सचेत गराइदिनुहोस्। सुतजी भन्दछन्, भक्तिको यो कुरा सुन्दा नारदजीको मनमा ठुलो करुणा आयो र उहाँले ज्ञान वैराग्यलाई हातले हल्लाई हल्लाइकन बिउझाउने चेष्टा गर्न लाग्नुभयो र फेरि उनीहरूको कानतिर मुख लगेर बडो चर्को स्वर झिकी, ए ज्ञान, ए वैराग्य, झट्ट बिउझ भन्न लाग्नुभयो। यसपछि उहाँले वेदध्वनि, वेदान्त घोष र गीता पाठद्वारा बारम्बार उनलाई बिउझाउन थालेपछि उनीहरू अलि होसमा आए जस्तो गरी बल्ल तल्ल बडो मुस्किलसँग उठे, तर उनीहरूले आँखा उघारेर हेर्नसम्म पनि सकेनन् र बकुल्लाको जस्तो सेतो केश भएका ती दुवै भाइ आलस्यले गर्दा बारम्बार बार बार हाई हाई गर्न लागे।
शरीर सुक्खा काठ जस्तो निस्तेज औ साह्रो भएकाले फेरि ढलिहाले। भोक प्यासले गर्दा अत्यन्त दुर्बल भएका उनलाई फेरि सुत्न लागेको देख्दा नारदजीलाई बडो चिन्ता पर्यो र उहाँले विचार गर्न लाग्नुभयो, अबलाई मैले के गर्ने हो? यिनीहरूको यो निद्रा र योभन्दा पनि ठुलो यिनको वृद्धावस्था कसरी दूर हुने हो? हे शौनकजी, यस प्रकारसँग चिन्ता गर्दा गर्दैमा नारदजी कृष्ण भगवानको स्मरण गर्न लाग्नुभयो। ठिकै मौकामा यस्तो आकाशवाणी भयो, हे मुने, तिमीले चिन्ता गर्नु पर्दैन, तिम्रो यो उद्योग निसन्देह सफल हुनेछ। हे देवर्षि, यसको निम्तिमा तिमीले एउटा सत्कर्म गर्नुपर्छ। यो सत्कर्म सन्त शिरोमणि साधु सन्तले तिमीलाई बताउनेछन्। त्यस सत्कर्मको अनुष्ठान गर्नासाथ यिनीहरूको निन्द्रा औ वृद्धावस्था दूर भइहाल्नेछ र उतिखेर नै भक्ति चारैतिर फैलिनेछ। त्यहाँ भएका सबैले साफ साफसँग यो आकाशवाणी सुने। यो सुन्दा नारदलाई बडो विस्मय भयो र मैले त यसको केही आशय नै बुझ्न सकिनँ भन्न लाग्नुभयो। नारदजीले भन्न लाग्नुभयो, यस आकाशवाणीले त गुप्त शब्दमा पो कुरा भन्यो, अर्थात् स्पष्टसँग कुरा खोलेर भनेन। ज्ञान वैराग्यको निन्द्रा और बुढ्याइ दूर गर्नलाई कुन सत्कर्म गर्नुपर्ने हो केही बुझ्न सकिएन। यी साधु सन्त कहाँ भेटिने हुन् औ कसरी तिनीहरूले त्यो साधन बताउनेछन्? आकाशवाणीले भनेको कुरा अनुसार अब मैले के गर्नुपर्ने हो? सूतजी भन्दछन्, ज्ञान वैराग्य दुवैलाई त्यहीँ भक्तिनेर छाडेर नारद मुनि सत्कर्म बताउने साधुको खोज गर्न त्यहाँबाट हिँड्नुभयो र प्रत्येक तीर्थमा विचरण गर्दै बाटोमा भेटिएका मुनिहरूसँग त्यो साधन सोध्न लाग्नुभयो। उहाँको कुरा सुन्न त सबैले सुने, तर त्यस विषयमा निश्चय गरेर कसैले भन्न सकेनन्। कसैले यो असाध्य छ भने र कसैले ठिक ठिकसँग यसको पत्तो लाउन बडो गाह्रो छ भन्ने जवाफ दिए। कोही सुनेर चुप लागे र कोही पो आफ्नो बेइज्जत हुने डरले कुरा फस्याङ फुसुङ पारेर आफ्नो बाटो लागे। तिनै लोकमा बडो विस्मयजनक हाहाकार मचिन लाग्यो। मानिसहरू परस्पर कानेखुसी गरेर भन्न लागे, नारदको वेदध्वनि, वेदान्त घोष र गीता पाठ बारम्बार सुन्दा पनि भक्ति, ज्ञान, वैराग्य यी तिनै बिउझन सकेनन्। यिनीहरूलाई बिउझाउनको निम्तिमा अरू कुनै उपाय नै छैन। जुन उपायको स्वयं योगीराज नारदले पत्तो पाउन सकेनन्, त्यसलाई संसारका अरू साधारण मानिसले कसरी बताउन सक्लान्? यस प्रकारसँग जुन जुन ऋषिहरूसँग यस विषयमा सोधपुछ भएथ्यो, उनीहरूले निर्णय गरेर यो अति दुसाध्य कुरा हो भन्ने जवाफ दिए। अनि त नारदजी बडो चिन्तित हुनुभयो र यो साधन भेट्टाउनका लागि म यहाँ तप गर्दछु भन्ने निश्चय गरी बदरिकाश्रममा आउनुभयो। त्यहाँ पुग्नासाथ उहाँले आफ्नो अगाडि करोडौँ सूर्यसमानका तेजस्वी सनकादि मुनीश्वरहरूलाई देख्नुभयो र उनीहरूलाई देख्दा मुनिश्रेष्ठ उहाँले भन्न लाग्नुभयो। नारदजीले भन्नुहुन्छ, हे महात्मा हो, अहिले बडो भाग्यले तपाईँहरूसँग समागम भएको छ। मेरा उप कृपा गरी झट्ट त्यो साधन बताइदिनुहोस्। तपाईँहरू सबै ठुला ठुला योगी, बुद्धिमान और विद्वान हुनुहुन्छ। हेर्दाखेरि 5 वर्षका बालक जस्ता देखिए तापनि तपाईँहरू हाम्रा पुर्खाका पनि पुर्खा हुनुहुन्छ। तपाईँहरू सदा वैकुण्ठ धाममा बस्नुहुन्छ और निरन्तर भगवानको कीर्तनमा लागिरहनुहुन्छ। अतएव भगवत लीलारूपी अमृतको रसास्वादन गर्न पाएकोले हर बखत उन्मत्त जस्तो भइरहनुहुन्छ। हरि चर्चा नै तपाईँहरूको जीवनको एकमात्र आधार हो। तपाईँहरूको मुखमा सदा हरि शरणम, भगवान नै हाम्रा रक्षक हुनुहुन्छ भन्ने वाक्य रहन्छ। यसैले काल प्रेरित वृद्धावस्थाको बाधा तपाईँहरूको नजिक आउन सक्दैन। पूर्वकालमा केवल तपाईँहरूको आँखी भुइँको बङ्ग्याइले नै विष्णु भगवानका द्वारपाल जय विजयले उत्निखेर नै पृथ्वीमा झर्नु परेको थियो र फेरि तपाईँहरूकै कृपाले वैकुण्ठ धाममा प्राप्त भएथे। अहिले तपाईँहरूको दर्शन पाउनु मेरो ठुलो सौभाग्य हो। तपाईँहरू स्वभावैले दयालु हुनुहुन्छ, अतएव म दिनमाथि तपाईँहरूको अवश्य कृपा हुनुपर्दछ। आकाशवाणीले जुन सत्कर्म गर्नु भनेको छ त्यो कस्तो साधन हो स्पष्ट गरी भन्नुहोस् र मैले कसरी त्यसको अनुष्ठान गर्ने हो सो पनि विस्तारपूर्वक वर्णन गर्नुहोस्। भक्ति, ज्ञान और वैराग्यलाई कसरी सुख प्राप्त हुन सक्दछ तथा कसरी सबै वर्णमा यिनका प्रेमपूर्वकको प्रचार गर्न सकिन्छ कृपा गरी भन्नुहोस्। यो सबै कुरा सुनिसकेपछि सनकादि ऋषिहरूले भन्न थाले, हे देवर्षे, मनमा प्रसन्न रहनुहोस्। तपाईँले अलिकता पनि चिन्ता गर्नु पर्दैन। हेर्नुहोस्, उनीहरूको उद्धारको एउटा सजिलो उपाय पहिलेदेखि नै मौजुद छ। हे नारदजी, तपाईँ धन्य हुनुहुन्छ। विरक्तहरू मध्येका शिरोमणि कृष्ण भगवानका दासहरूमा सदा अग्रगण्य और योग मार्गको साक्षात प्रकाशक हुनुहुन्छ।
भक्तिको लागि तपाईले यस्तो प्रयास गर्नु कुनै आश्चर्यको कुरो होइन, किनकि कृष्ण भगवानका भक्तले सदा भक्तिको स्थापनामा चेष्टा गर्नै पर्दछ। ऋषिहरूले संसारमा अनेक मार्ग प्रकट गरेका छन्, तर ती सबै कष्टसाध्य औ परिणाममा प्राय स्वर्गरूप फल प्राप्त दिने हुन्। भगवानको प्राप्ति गराउने अर्थात् मोक्षको मार्ग त अहिलेसम्म अत्यन्तै गुप्त नै छ। यसको उपदेश दिन सक्ने पुरुष त प्राय भाग्यले नै भेटिन्छन्। आकाशवाणीले तपाईलाई सङ्केत गरेको सत्कर्म म भन्दछु, मनमा प्रसन्न भई एकाग्र भएर सुन्नुहोस्। हे नारदजी, द्रव्ययज्ञ, तपोयज्ञ, योगयज्ञ औ स्वाध्याय रूप ज्ञानयज्ञ इत्यादि जति यज्ञ छन् ती सब त केवल अस्थिर स्वर्गादि फल दिने कर्म मात्र हुन्। पण्डितहरूले श्रीमद् भागवत पारायण रूप ज्ञान यज्ञलाई नै सत्कर्म, मुक्तिदायक कर्मको सूचक ठहर्याएका छन्। शुकदेवादि महात्माहरूले पनि यस भागवतको वर्णन गरेका छन्। श्रीमद् भागवतको शब्द सुन्नाले भक्ति, ज्ञान, वैराग्यलाई ठूलो बल मिल्नेछ। यसद्वारा ज्ञान वैराग्यको कष्ट हटेर जानेछ एवं भक्तिलाई समेत आनन्द प्राप्त हुनेछ। जसरी सिंहको गर्जना सुन्दा हुण्डारहरू भाग्दछन्, त्यसै गरी श्रीमद् भागवतको ध्वनिले कलियुगका सारा दोष दूर हुनेछन्। अनि त प्रेम रस बगाउने भक्ति, ज्ञान और वैराग्यको साथसाथै प्रत्येक घर और प्रत्येक व्यक्तिको हृदयमा क्रीडा गर्न थाल्नेछन्, अर्थात् सबै ठाउँमा भक्तिको खुबसँग प्रचार हुनेछ। नारदजीले भन्न थाल्नुभयो, मैले वेद वेदान्तको ध्वनि और गीता पाठ गरेर उनीहरूलाई बिउजाउने खुब कोसिस गरेको हुँ, तर यति गर्दा पनि भक्ति, ज्ञान और वैराग्य यी तिनैको यो समुदाय बिउझेन। यस्तो भएकोले श्रीमद् भागवतको कथाले उनीहरूलाई कसरी बिउजाउन सक्ला? किनकि भागवतको प्रत्येक श्लोक औ प्रत्येक पदमा पनि त वेदकै सारांश भरिएको छ। तपाईहरू त शरणागत वत्सल हुनुहुन्छ तथा तपाईहरूको दर्शन कहिले पनि निष्फल हुन्न। तसर्थ मेरो यो सन्देह मेटिदिनुहोस्, यस विषयमा विलम्ब नगर्नुहोस्। यो सबै कुरा सुनिसकेपछि सनकादि ऋषिहरूले भन्न थाले, श्रीमद् भागवतको कथा वेद औ उपनिषदको सारले बनेको छ। यसै कारण फलको स्वरूपमा यिनीहरूदेखि पृथक भएकोले यो अति उत्तम मालुम हुन्छ। जसरी रस रुखको जरादेखि लिएर माथि टुप्पासम्म सर्वत्र भरिएको हुन्छ, तर यस स्थितिमा रसको आस्वादन गर्न सकिन्न। तर त्यही रस जब अलग भई फलको रूपमा प्रकट हुन्छ अनि त संसारमा सबैलाई निको लाग्ने हुन्छ। जसरी दुधमा घिउ त हुन्छ, तर त्यसबेला उसको बेग्लै स्वाद थाहा हुन्न, तर अलग गरिएको खण्डमा त्यही घिउ देवताहरूको निम्तिमा समेत स्वादवर्धक बन्न जान्छ। अथवा उखुमा जसरी तल माथि बीचमा सर्वत्र सक्खर व्याप्तता रहन्छ, तर उखुको रसलाई निचरेर बेग्लै तयार पारेको सार स्वरूप सक्खरमा अर्कै किसिमको गुलियोपन हुन्छ। त्यस्तै गरी यो भागवत कथा पनि वेदादिदेखि पृथक उनीहरूको सार स्वरूप हुनाले उनीहरूभन्दा बढ्ता मिठो औ विशेष फल दिने भएको छ। यो भागवत पुराण वेद समान मानिएको छ। वेदव्यासले भक्ति, ज्ञान औ वैराग्यका स्थापनाको निम्तिमा यही नै यसलाई प्रकट गर्नुभएको हो। पूर्वकालमा जब वेद वेदान्तका पूर्ण ज्ञाता औ गीताको समेत रचना गर्ने भगवान व्यास खिन्न भएर अज्ञानको समुद्रमा गोता मारिरहेका थिए, त्यस बेलामा तपाईले नै उनलाई 4 श्लोकमा भागवतको उपदेश दिनुभएको थियो र यस उपदेशले उहाँका सारा चिन्ता दूर भएथे। फेरि त्यही भागवतको विषयमा हामीसँग यस्तो प्रश्न गरेर किन आश्चर्य मानिरहनु भएको हो? अतः तपाईले उनीहरूलाई शोक एवं दूर गर्ने, शोक एवं दुःख दूर गर्ने श्रीमद् भागवत पुराण नै सुनाउनु पर्दछ। यी सबै कुरा सनकादि ऋषिहरूका सबै कुरा सुनिसकेपछि नारदजीले भन्न थाले, हे मुनीश्वर हो, तपाईहरू शेषजीको सहस्र मुखबाट कहिएको श्रीमद् भागवत कथारूप अमृतको निरन्तर पान गरिरहनुहुन्छ। यसैले यहाँहरूको दर्शनले मानिसको सम्पूर्ण पापलाई तत्काल नष्ट गरिदिन्छ र संसार दुःखरूप दावानलले खरिएका मानिसमाथि उत्निखेर नै शान्तिको वर्षा गर्दछ। त्यस्ता तपाईहरूको शरणमा म प्रेम लक्षणा भक्तिको प्रकाश गर्ने उद्देश्यले आइरहेको छु। अनेक जन्मदेखि सञ्चित भइरहेको भाग्यको उदय भएकोले जब मानिसलाई सत्सङ्ग भेट्टाउने मौका पर्दछ अनि पो त्यस सत्सङ्गको प्रभावले गर्दा भएको मोह र मदरूप अज्ञानको नाश गर्न भनी विवेकको उदय हुन्छ। अनेक जन्मदेखि सञ्चित भइरहेको भाग्यको उदय भएकोले जब मानिसमा सत्सङ्ग भेट्टाउने मौका पर्दछ अनि पो सत्य सत्सङ्गको प्रभावले गर्दा भएको मोह र मदरूप अज्ञानको नाश गर्न पनि विवेकको उदय हुन्छ भन्दै श्रीमद्‌भागवत महापुराणको माहात्म्य खण्डको द्वितीय अध्याय आजलाई यहीँ विश्राम हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव। हस्त श्रीमद्‌भागवत महापुराणको आजको द्वितीय अध्याय, माहात्म्य खण्डको आजको द्वितीय अध्याय यहीँ विश्राम हुन्छ। मेरो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। साथमा मेरो यो प्रस्तुतिलाई एक लाइक पनि गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। साथमा अत्यन्त मन पर्यो भने सेयर पनि गरिदिनु हुनेछ र मेरो यो कृष्ण जमरकट्टेल युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यही विश्वास सँगसँगै भगवान श्रीहरिका चरण कमलमा मन, वचन र कर्मलाई अर्पण गर्दै तपाईँ हामी सबैको आजको दिन सुखमय बितोस्, शुभ रहोस्, भगवान श्रीहरिको शुभ कृपा त्यसै सबैमा प्राप्त होस् भन्ने यही कामनाका साथमा आजको यस प्रस्तुतिबाट म कृष्ण प्रसाद जमरकट्टेल बिदा चाहन्छु। हस्त, जय श्रीमन्नारायण, जय श्री राधेश्याम।